गुड मर्निङ एभ्रीवान, सबैलाई जोरले नमस्ते। आज चाहिँ म मर्निङ राइड हिँडेको बुटोलसम्म। कता कताबाट हुन्छ, के के हुन्छ सब देखाउँछु तपाईँलाई। 5:44 भएछ बिहानको उठेको, छिटो हिँड्छु भनेको त यत्रो 5:44 भइसकेछ। सो सिकेर जाम होइन, कहाँ पुगिन्छ। सो आजको मर्निङ राइड कस्तो हुन्छ सब देखाउँछु तपाईँहरूलाई त। हावासावा छैन क्या जस्तो लाग्छ स्कुटीमा। हावा भएन भने धेरै पेट्रोल खान्छ है, अनि यस्तै भएर रिङ भाँचिने चान्स नि हुन्छ। सर्भिसिङ गरेको धेरै त भएको छैन, कति दिन भयो, आज एक हप्ता भयो क्या हो। अनि एक दिन चलाएन भने चाहिँ हावा सर्लक्कै जान्छ क्या। ओ फुच्चीहरू कलेज हिँडे है। सही हो, सही हो। ल यिनीहरू कलेज हो कि के हो, होइन होला, ट्युसन होला। यिनीहरू त कलेज हो। 11 पढ्यो होला कि, 11 पढ्ने स्टुडेन्टहरू। सही हो। आजको मर्निङ राइड है। पानी परेन के रे, पानी पऱ्यो भने त औडै झ्याउ हुन्छ। बुटोलसम्म पुग्ने हो। आज चाहिँ म बुटोलमा ड्रोन उडाइदिन्छु जस्तो लाग्छ। ड्रोन लिएर हिँडेछु, मिल्यो भने बुटोलको ड्रोन सर्ट हेर्नुहोस् न। शान्तिनगर आएँ म। यो हाम्रो बर्घाटतिरको बाटो यस्तै छ। कस्तो छ भन्दा यस्तै भोसडीवाला टाइप छ। म्यासला धन्न धुलो उड्यो होइन, धुलो उड्दा त फेरि मारिदिन्छ मान्छेलाई। यस्तै छ गाइजहरू, यस्तै छ। यहाँ चाहिँ धन्न पिच भत्काएन यति। अगाडि हेर टडक लङ बस छ, यस्तो चिसोमा नि धुलो उडाउँदै हिँडेको। यस्तै 5:30 बजीतिर हो यस्तै लङ बस आउँछ क्या। यदि तपाईँहरू बिहानै अब 7 बजीसम्म बुटोल पुग्न छ भने 5:30 बजीतिर चोकमा आएर अगाडिको जस्तो लङ बसमा जान सक्नुहुन्छ। सधैँ चल्छ, सधैँ आउँछ क्या लङ बस। अब माइक्रोमा गयो भने त अब 7 बजी भेट्नु छ भने 8 बजी पुऱ्याइदिन्छ। त्यो भएर यस्तो बसमा चढेर गयो भने चाहिँ फाइदै छ। हेर्नुहोस् है बाटो, अहिले त सुक्खा हो, पानी नपरेर। पानी पर्दा त यहाँ रोपाइ हान्दै हुन्छ क्या, रोपाइ यस्तो नराम्रो हुन्छ साला। ओए चिप्लिनु बेर छैन, त्यसलाई उछिन्ने चक्करमा यताबाट आइयो। खतरा छ त यार बस त स्काई रे। उफ ल बाटो यस्तै हो। उफ, बिहान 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 60को स्पिड हिँड्दा त जाडो हुँदो रहेछ यार। मैले यो विन्डचिटर लगाएको, अझ अगाडि झोला पनि राखेको छु होइन हावा छेक्नलाई, त्यही पनि जाडो भइरहेछ है त। यस्तै छ हाम्रो लन्डन ब्रिज गाइज है। ओरिजिनल लन्डन ब्रिज जान त त्यस्तै हो। यताको नक्कली लन्डन ब्रिज चाहिँ दिनदिनै आइन्छ केटा हो। यता त यो एरिया चाहिँ उसले बाढीले ग्रसित छ क्या। यसो ठुलो पानी पर्नुपर्छ, म्या डुबाउनु पर्छ यतातिर। उफ उफ सही हो। हाम्रो केटा हो अगाडि लन्डन ब्रिज रिसोर्ट। आया, उफ। यस्तै पिच बाटो त मजा आउँछ क्या, तर जाडो हुँदो रहेछ यार। ओए मऱ्यो, जहिले झुक्किन्छु यार म त्यहाँको उसमा। यताको बाटो कहिले हो, जाडो भयो यार। उफ, यहाँ यो बाटो त लन्डन ब्रिजदेखि उहाँ हरकट्टासम्म पुरै पिच छ नि त। ए 75 यस्तै यस्तै अगाडि 80 पुग्यो, हाई स्पिड हानिदिउँ न, सही जाडो हुँदो रहेछ यार। उहु। ल 84।
यस्तै बाटो राम्रो भयो भने त बुटोल त कति 40 मिनटमा पुगिन्छ के। यही स्पिडमा गइन्छ। अगाडि के हो, चेकिङ हो क्या? होइन, दुईटा टडक रोकेको त पेट्रोल हाल्ने ठाउँ। मर्निङ राइड, मर्निङ राइड केटा हो। पानी त पर्दैन होला, तर बादल त कालो त छ के रे, अब पर्न नि के बेर। यता नपरे नि उता बुटोलतिर पर्न सक्छ के पानी। ओ माइक्रो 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 नि हिँड्छ, 5 बजेदेखि हिँड्छ है माइक्रो, 5 बजेदेखि हिँड्छ कि 6 बजीसम्म थाहा छैन यार। ओ गाइज फाइनल्ली यो स्कुटर 20,000 किलोमिटर हिँड्यो। ए ठ्याक्कै 20,000 पुगेछ क्या, मैले ठ्याक्कै देखेको। 5:56 भयो है, म कति बजीसम्म बुटोल पुग्छु थाहा छैन होइन। खैरेनीबाट उता बाटो ध्वस्तै छ क्या, यस्तै हो सबै धेरै जसो। अनि राति पानी पनि परेको छैन, त्यही भएर लास्टै धुलो उठ्छ के। सो त्यही भएर त्यताको बाटो जान्न होला म, यता मणिग्रामको बाटो जान्छु होला सायद। बस्नेत ब्रदर्स कस्तो चोया चोया गरेको उछिन्न दिन्छ कि नै। ओए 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 दियो, thank you म्या, ब्रेक हानिदियो यार धन्न। बाटो त्यस्तो छ कि उसलाई यहाँ ओभरट्याक गर्न पनि के यार, बनाइदिने हुन्थ्यो नि यार यो बाटो। भुम्मै हरकट्टासम्म अरे मा, भुम्मैसम्म बित्छ नि यो छोडेर, नत्र चिसापानीदेखि भुम्मैसम्म लगभग पिचै छ के, बिच बिचमा यस्तै थोरै थोरै चाहिँ छ टोक्न आउला यार। कलेज जाने स्टुडेन्टहरू बुटोल जाने होला नि। यो त कस्तो ठाउँमा रोक्दैछ यार, मासला बाइक स्कुटी हिँड्ने ठाउँमै रोक्दैछ यार, थाहा छैन कि यसलाई यताबाट हिँड्छन् भनेर। उही सही हो ल। ए भुमै आयो गाइज, म ठ्याक्कै 15 मिनटमा भुमै आएँ क्या। ओए सही कुदाइदिएको थियो नि त मा, यो कुकुरहरू अचानक हियाँ हियाँ गर्दै आउँछ कि, कति धेरै हो। ओहो हो, म कति 5:44मा हिँडेको थिएँ क्या, 5:59 भइरहेछ। ठ्याक्कै 15 मिनटमा आएछु भुम्मै। आया आया यस्तै छ है गाइजहरू बाटो। उफ, यता धुलो उडाइसकेछ, पानी त पर्लै जस्तो छ यार, कि बिहान बिहानै भएर हो। आया आया यही बाटो त स्कुटी त जस्तै हुन्छ यार, कचा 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 टक्क लाएर त्यताको बाटो नगएर यताको बाटो जाने हो कि। पिच गर्नलाई रेडी पारेर राखेको बाटो हो कि रे यो, पिच गरे नि हुन्थ्यो। आजकल चाहिँ चेकिङ बहुतै बसेछ क्या यो बुटोलको बाटोमा, दुई ठाउँमा त चेकिङ बस्छ बस्छ क्या। अनि अस्ति म चेकिङ परेको थिएँ नि त, अब मसँग त सबै छ, लाइसेन्स बिल बुक सबै छ होइन, रिन्यू गरेको। भन्छ हेरेर बाटो यस्तो नराम्रो छ है भन्छ ट्राफिकले, यो पिच गर्न भनेर रेडी बनाएर राखेको बाटो हो कि, त्यही भएर सरर हिँड्ने। उताको बाटो गयो भने घाङ्ग्राङ र गुङ्गुङ घाङ्ग्राङ र गुङ्गुङ हुन्छ क्या। उफ 5 किलोमिटर हिँडिसकेको छु म यार, कति छिटो 2000 ए 20,005 भइसक्यो। ओए मा धन्नै मरेको यार, म त सानो देखिरहेको यार। यताबाट पनि छ के अरे बाटो, तर यताबाट जाने हो कि यता यस्तो गर्दै उता त घाङ्ग्राङ र गुङ्गुङ छ, यता चिल्लो छ सर। ओए आज एकदम रफ राइड भइरह, कस्तो अनएक्सपेक्टेड गड्डा छ के, सोचेकै हुन्न, त्यहाँ गड्डा हुन्छ ढिस्का हुन्छ। अनि त्यही भएर एउटा यस्तो स्पिड हिँड्ने बेलामा 20को स्पिड छ के अरे, यस्तो हिँड्ने बेलामा एउटा हातले चलाउनु हुन्न के, दुइटै हात युज गर्नुपर्छ के।
अस्ति नै त्यही भएर त म गुल्टेको यार स्कुटीमा अझै स्क्र्याच स्क्र्याच छ। फोन गयो, आया आइफोन गएर भ्लग बनाउनै पाएन। अनि यो गोप्रोको एडाप्टर नै गइसकेछ, बाहिरको कभर पनि सब भाँचिसकेछ, गाह्रो छ। ओए मा पानी पऱ्यो क्या हो, ए पानी पर्यो, आज भ्लग पुरा हुने भएन मेरो, पानी पर्यो मा। ओए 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 यता नफर्के मासला, पानी पो पर्यो त यार। ए नमो बुद्ध। च्या पानी पर्यो यार, औडै भयो यार, तुक्का मासला। यस्तो मिठो भ्लग गराउँछु भनेको यार, पानी पर्यो। ओए हो हो, ल अब भिडियो बन्द हुन्छ होला आज, नत्र फुल भिडियो बनाउँछु भनेको थिएँ, पानी पर्यो। यता चाहिँ सबै जगिङ हिँडिरहेछन् है। हो पछाडि मान्छेहरू कति देखेको क्या त, उता चाहिँ फ्यारेर परेको थियो, यहाँ चाहिँ अलि परेको छैन क्या। तर मौसम त पानी त तुरुक्कै चुला जस्तो भइसक्यो। जाने त उताबाट हो के अरे, अब यताबाट यस्तो राम्रो राम्रो बाटो हिँड्नुपर्छ क्या। यहाँ त हिलो रहेछ यार, नछ्यापै हिलो। ओ मा खोलाको पानी त क्या राम्रो छ यार, गएर पौडिदिउँ जस्तो। ओ रिभर साइड बस। ओ अगाडिको के हो यिनीहरू, पुलिस हो क्या के हो है, पुलिसै रहेछ क्या। जगिङ। ओहो गाइज म सुनौल आउन लागिसकेँ, अब 6-7 भएछ। म मणिग्रामको बाटो जान्छु, पानी परेन भने चाहिँ भिडियो गराउँछु के रे, नत्र त्यस्तै हो गाइज है। त्यता त फ्यारारारारा पानी परिरहेको थियो, अहिले यता चाहिँ परेको छैन, तर पर्लै जस्तो छ मौसम। You can C, तपाईँहरू देख्न सक्नुहुन्छ। बिहान बिहान मर्निङ राइड त फेरि कडा हुन्छ। ओइ ठुलो रहेछ ढिस्का त, दामी हुन्छ यार। अझ हाई सिसीको बाइक भए कस्तो हुन्थ्यो होला यार। यस्तो स्कुटीमा मजा लिइरहेको छु यार मैले। आ यार मान्छेसँग जे छ त्यसैमा खुसी हुनुपर्छ क्या, होइन र? त्यस्तो भन्यो भने फेरि प्रगति गर्ने चाहिँ कहिले? यी फेरि पानी पऱ्यो गाइस, सुनौल आउनलाई। यी अहिले त ठुलो पानी पऱ्यो, ल बाई। ओए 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 माक्री, ऊ त्यहीँ पर पानी परिरह, यहाँ परेन यार। एउटा दिमाग खराब गराइन्छ यार। उफ ए बाटो त हमको हरन मार तुरिया होला गाइस, तुरिया। म 25 यस्तै 26-27 मिनटमा आएछु सुनौल। ओए किधर से आ रहा ट्रक। यस्तै छ गाइजहरू बाटो। अब त्यहाँ अगाडिबाट खैरेनीसम्म त कडा पिच छ नि फेरि। सर 6:10 भयो। आज म छिटै पुग्छु हे, आज म छिट्टै पुग्नु छ क्या। ओए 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 डक्स। ल गाइज, ओए दामी दामी बाटो हेर्नु के बाटो। ओए हो हो, नाइस नाइस। तपाईँहरूलाई म हरि बाटो देखाउँछु। ए यहाँ यस्तो छ के सर्टकट, तर गाह्रो त गाह्रै छ यार, यस्तो पुरै भत्कियो के। जगिङ आएकै छ क्या। ओहो बाटो त फिल्म सुटिङ गर्ने जस्तो बाटो छ क्या।
यहाँ यार यस्तो साइडमा घाँस पलाइसक्यो बाटो बनाएर नि। अब हाम्रो बर्घाटतिर पारा हेर्न, पारा दुई दुई चारचोटि रोपाइँ गर्ने जस्तो बाटो बर्घाटतिर, हाम्रो बर्घाटतिर। ओए यहाँ के हो यस्तो चर्को घाम लाग्यो है, चर्को घाम रे अलि बढी लाइट आयो जस्तो लाग्यो कि यहाँ। आमा टप स्पिड हानमै त कति जान्छ, 82, 84, 85, 86मा अड्क्यो, 88 पुग्यो। ओए 90 खै त, 90 पुग्यो। यहाँबाट माथि जान्छ कि नै? ए गएन गएन, ए यहाँबाट माथि नै गएन यार। पहिला पहिला त जान्थ्यो, 94सम्म हानेको मैले, यहाँ अहिले 90 छ। ए 91 पनि पुग्यो, अलि टाइम लियो। 92, अब त जान्न। 93, ओए मान्छे हट। के हो यार, लास्ट एक्साइटेड भएको त आज। 93, ल भयो नदुग्राम यार, तान्दै तान्दैन। ओ कुत्ते लोग। खैरिनी आयो, खैरिनी त पाँच मिनटमै आइन्छ यार। 5 मिनटमा त नभनौँ, 6-7 मिनट, 7-8 मिनटमा आइन्छ यार सुनौलबाट खैरिनी। अब चाहिँ खैरिनी आउन लागिसक्यो है। खैरिनी आयो, यता त धुलो उडिरहेको त यार। ल मणिग्रामको जाने, मणिग्रामको बाटो जानलाई ऊ यहाँबाट लेफ्ट लिएर पनि जान मिल्छ, तर यो अलि धेरै तल झर्नुपर्छ कि, त्यही भएर यो बाटो जान्न म सिधै भए शीतल नगरको बाटो जान्छु। ए दायाँ बायाँ झिकझ्याक पनि छैन, सर ठ्याक्कै चोकमा पुगिन्छ है उहाँ मणिग्राम जाने बाटोको चोकमा। बाटो चाहिँ यस्तै हो गाइजहरू। ल ट्याक्क शीतल नगरको बाटो चाहिँ जानुपर्छ। यो टिप्परलाई हेर त, गोप्रोमा देखिँदैन, तर यहाँ यस्तो धुलो मैले बाटो देखेको छैन यार। ल शीतल नगरबाट मणिग्राम जानलाई चाहिँ यो चोकबाट होइन है जाने, यो चोकबाट पनि जान्छ होला, तर बाटो चाहिँ थाहा छैन मलाई। म चाहिँ अलि अगाडिबाट जान्छु है। त्यहाँबाट सिट्ट तल सिधै बाटो नछोडेर गयो भने ट्याक्कै मणिग्राम जाने बाटो चोकमा पुगिन्छ के। मलाई त त्यही छिटो लाग्छ। अब यताको बाटो चाहिँ गएको छैन म। अब यस्तो उछिन्नै दिन्न हौ टिप्पर झ्याक्नेले। अरे के यसको पनि परिस्थिति छ नि होइन, अन्त बाटो छैन, डबल छ, सय आँखाभरि धुलो पस्यो। ल यहाँबाट लेफ्ट है त गाइजहरू मणिग्रामको बाटो जानलाई। अब यहाँबाट 30 मिनट लाउँछ होला क्या बुटोल पुग्न। अब यताबाट पनि त्यस्तै लाउँछ क्या, 30 मिनटै लाउँछ यताबाट, त्यो बाटो त्यस्तो भएर। यता सिधै तल है गाइजहरू, दायाँ बायाँ नहेरिकन सिधै तल। अब बाटै त्यस्तो छ कि त्यता, अनि नत्र त बाटो राम्रो भयो त 20 मिनटमा पुगिन्थ्यो, यत्रो घुम्नै पर्दैन, बाटै राम्रो छैन, त्यही भएर यताबाट हिँड्नु परेको छ है। सर यो बाटो नछोडेर सर गयो हुन्छ गाइजहरू। यता पनि बाटो यस्तै यस्तै छ है अलिअलि। ओह पाउरोटी, केही कुरा नसोचिकन सिधै तल आउनुहोस् है तपाईँहरू। यता आउँदा चाहिँ झिकझ्याक यताबाट जाने बाटोहरू पनि छ दुई तिन ठाउँबाट, तर त्यो लास्ट झिकझ्याक छ गरे के, सोध्दै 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 जानुपर्छ होइन। बाटो थाहा भयो भने त सजिलै हुन्छ। फेरि पानी पर्न लाग्यो यार, अघि नै पनि पानी परेर पुरा निकालिसकेको थिएँ। यहाँबाट पनि केही नसोचिकन सिधै है यो चारकुने चोकबाट यताबाट पनि जान्छ होला कि र, तर हामी यतैबाट जाने क्या, बाटो पनि राम्रो छ अनि स्ट्रेट पनि छ के, दायाँ बायाँ छैन। यहाँबाट राइट है साथीहरू, राइट। ए पानी पर्न लाग्छ यार, त्यहाँ पानी पऱ्यो, यहाँ फेरि सुक्खा छ। उछिन्न देऊ यार राजा।
Thank you, thank you. जाऊ जाऊ भन्थ्यो क्या। ओहो बाटो त फेरि कहाँबाट ल्याहा झ्याक्नेले। सही हो। ल साथीहरू, मैले यही चोक भनेको है, त्यो खैरिन चोकबाट उता गएको भए उता झरेर फेरि यताबाट आउनु पर्थ्यो कि, त्यही भएर यहाँबाट ट्याक्कै आइन्छ। सो आनन्द छ। के चोक हो र यो? भवानीपुर गाइज, भवानीपुर चोक। यहाँ के भयो यस्तो? ओहो, यता पानी परेको रहेछ, अहिले चाहिँ बसेछ। ठ्याक्कै भवानीपुर चोक आइन्छ के, त्यो बाटो तपाईँ नछोडेर सिधा आयो हुन्छ। भिडियो हेर्नुभयो होला होइन, ठ्याक्कै हो गाइजहरू है, दामी। भवानीपुरबाट मणिग्राम पुग्न चाहिँ लाउँछ होला 15 मिनट जति। यता अगाडि फेरि भवानीपुर शिवपुरी भन्ने ठाउँ छ कि अगाडि फेरि, ठ्याक्कै त्यही 15 मिनट जति चाहिँ लाउँछ होला। अहिले 6:28 भयो भनेपछि 6:27 म अगाडि आइसकेँ। अहिले 6:27मा हिँड्ने के रे। अब हेरौँ न मणिग्राम ए मा कति बेलासम्म पुगिन्छ। आज चाहिँ मेरो राइड फ्लो चाहिँ अलि फास्टै भयो कि, खै किन हो किन यस्तो मर्निङ राइड मजा आइरहेछ। ल माकुरे ठाउँ हेर्नुहोस् न गाइस, ठाउँ हेर्नुहोस् क्या ठाउँ। बवाल क्या पेलेर लिएर आयो यो कारले। यहाँबाट मणिग्राम चाहिँ 7 किलोमिटर रहेछ, भनौँ न 8 किलोमिटर रहेछ कि भवानीपुरबाट। 8 किलोमिटर चाहिँ लाउँछ 15 मिनट त होइन र। त्यता पनि पानी परेको रहेछ, म चाहिँ बचिरहेको छु अहिलेसम्म पानीबाट चाहिँ। बाटो हेर्नु न, आमामामा कति राम्रो छ हौ, टाढा भए पनि। आमामामा पानीबाट चाहिँ म बचेकै हो। कता आयो हाम्रो शिवपुरी कुमारी गाउँ रे, शिवपुरी पेट्रोल पम्प रहेछ यहाँ। शिवपुरी भन्ने ठाउँमा पुग्न लाग्यो अब। यही हो कि क्या हो शिवपुरी बजार भन्नु? होइन, बाटोको छेउछेउमा रुखहरू रोपेछ होइन, दामी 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 रोप्नुपर्छ यार। रुखहरू रोप्यो भने गर्मी धेरै कम गर्छ क्या। जस्तो तपाईँको होइन, अब रुख नरोपेको ठाउँमा होइन, मानिलिउँ तपाईँको 32 डिग्री सेल्सियस छ होइन, त्यो रुख नरोपेको ठाउँमा चाहिँ 32 डिग्री सेल्सियस भए पनि फिल लाइक 40 डिग्री सेल्सियस के। तर रुख रोपेको ठाउँमा त्यस्तो हुँदैन नि, 40 डिग्री पुगे पनि फिल्स लाइक 32। वाह वाह, शिवपुरी बजार गाइज, बवाल छ त यो बजार। आम्मामामा यस्तो कर्नरिङ हान्दै हिँड्दै यार यो बजारमा स्ट्रेट बाटो बनाए त हुन्थ्यो, सक्क कर्नरिङ हान्यो हिँड्यो। सही हो सही हो। मासला घाँटी चिलायो। यो साइड साइडमा रुख रोपेछ नि, दामी हो क्या, दामी हो। सात ओइ होइ होइ, सही हो सही हो। कुन बजार हो यो? यही हो क्या मेन मणिग्राम? साला ठाउँको नाम नि थाहा छैन यार। 4 नम्बर रहेछ। ए 4 नम्बर हो यो, हे नामै 4 नम्बर। सही हो सही हो। 4 नम्बरबाट मणिग्राम। यतातिर चाहिँ यो जिम गर्ने ठाउँहरू बवाल बवाल छ क्या यार, मलाई त सही मन परेको यार। अस्ति नै जाँदाखेरि म धेरै ठाउँमा देखेको थिएँ कि, हेर्न घरहरू पनि कस्तो राम्रो राम्रो यार। गाइज यो मणिग्राम चोक हो टक्क है, यसरी आउने त्यहाँबाट आउने हो कि रे। कति मिनटमा आएँ म? ठ्याक्कै त्यही 15 मिनट भनौँ 13 म त 13 मिनटमा आएछु गाइज है, उसबाट के भवानीपुरबाट। यही हो मणिग्राम चोक गाइज। अब अगाडि बढौँ, यहाँबाट स्पिडमा गयो भने चाहिँ 10 मिनटमा पुगिन्छ है, 60को स्पिडमा गयो भने चाहिँ पुगिन्छ है साथीहरू, केही छैन। उहु, सही हो बाटो त फेरि यस्तो बवाल छ के अरे है, यता चाहिँ बवाल गराएको छ कि यसरी रुख रोपेर पानी चाहिँ चुले चुहेला जस्तै छ भएछ। सिद्धार्थ भूमि रे, सही हो। 6:50 भयो गाइज है, टक्क म बुटोल आइसकेँ है, देख्न सक्नुहुन्छ यस्तै छ। ल बुटोल आइसकेँ म। त्यही हो आजको भिडियो। सो गाइज आजको भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँला। Bye bye. 6:50 भयो।